आन्दोलन, सिंहदरबारभित्र घुसेका वैद्य माओवादीका 11 जना कार्यकर्ता पक्राउ। आन्दोलनमा शिक्षकहरूको नाचगान। तत्काल पठन पाठन सुचारू नगरे शिक्षकलाई कारवाही गर्ने काभ्रे पालिकाका प्रमुखको चेतावनी। शिक्षकका जाहेज माग सम्बोधन गर्न सरकार गम्भीर रहनुपर्ने माधव कुमार नेपालको भनाई। शिक्षक आन्दोलनलाई एमालेको समर्थन। शिक्षक विधेयक फिर्ता लिन सरकारसँग माग। विद्यालय बन्द गरेर शिक्षकहरू सडकमा आउन बाध्य हुनु दुर्भाग्य रहेको शेखर कोइरालाको तर्क। फेसबुके पार्टीले हामीलाई चुनौती थपेका छन् भन्दै नयाँ दलप्रति ईश्वरी नेउपानेको टिप्पणी। प्रधानमन्त्रीको चीन भ्रमणमा पोखरा विमानस्थलको ऋण मिनाहा गराउन पहल गर्नुपर्ने केन्द्रीय सदस्य गुरु बरालको माग। राजनीति गर्न लाइसेन्स लिने व्यवस्था गरौं भन्दै दीपक राज गिरीको व्यङ्ग्य। सङ्खुवा सभामा प्रहरीमाथि आक्रमण गर्ने 3 जना पक्राउ। बाँकेको बाल सुधार गृहमा झडप, 9 थुनुवा फरार। तुलसीपुर बस पार्कमा गाडी धनीमाथि मध्यरातमा खुकुरी प्रहार। सन्चो अस्पतालका डाक्टरलाई कुटपिट गरिएको घटनामा थप 1 जना पक्राउ। सासूलाई बोक्सी आरोप लगाउने बुहारी पक्राउ। अनलाइन मार्फत 11 लाख रुपियाँ ठगी गर्ने महिला पक्राउ। यति एयरलाइन्स विमान दुर्घटना जाँचबुझ समितिले बुझायो प्रतिवेदन। त्रिभुवन विमानस्थल आसपास चंगा ड्रेन बेलुन नउडाउन नेपाल नागरिक उड्डयन प्राधिकरणको आग्रह। र साउदीमा 2 महिनामा 47 नेपालीको मृत्यु, 7 जनाले गरे आत्महत्या। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 6 गते शनिबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। शिक्षक आन्दोलन, सिंहदरबारभित्र घुसेका वैद्य माओवादीका 11 जना कार्यकर्ता पक्राउ परेको प्रसंगबाट। काठमाडौँमा जारी शिक्षक आन्दोलनका क्रममा वैद्य निकट विद्यार्थी संगठनका 11 जना कार्यकर्ता पक्राउ परेका छन्। निषेधित क्षेत्र तोड्दै सिंहदरबारबाट गेटभित्र प्रवेश गरेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। शिक्षा विधेयकको विरुद्धमा शिक्षकहरूले गरिरहेको आन्दोलनमा वैद्य निकट विद्यार्थीहरू सहभागी भएका थिए। शान्तिपूर्ण आन्दोलन भइरहँदा उनीहरूले प्रहरीलाई घेरा तोडेर सिंहदरबारको दक्षिणी गेटभित्र प्रवेश गरेका हुन्। प्रहरीले पक्राउ गरी उनीहरूले नाराबाजी गरेका थिए। यसैबीच प्रहरीले आन्दोलनको रिपोर्टिङ गर्न पुगेका संचारकर्मीलाई दुर्व्यवहार र हातपात गरेका छन्। सिंहदरबारभित्र वैद्य माओवादीका विद्यार्थीहरूलाई धरपकड गरिएको दृश्य खिच्ने क्रममा नेपाल प्रेसका क्यामेरा पर्सन उमेश कार्कीलाई पनि उनीहरूले हातपात गरेका हुन्। कार्कीले आफूहरूसँग भएको सरकारी परिचय पत्र देखाउँदा देखाउँदै पनि प्रहरीले धाक धम्की दिनुका साथै मुक्का प्रहार गरेको बताएका छन्। शिक्षा विधेयक विरुद्ध हिजो पनि शिक्षकहरूले आन्दोलन गरेका छन्। उनीहरूले हिजो पनि काठमाडौँको माइतीघर मण्डलदेखि बानेश्वरसम्म आन्दोलन गरेका थिए। आन्दोलन गर्दै बानेश्वर पुगेका केही शिक्षकहरू भने नाचगानमा व्यस्त देखिएका थिए। समूह समूह बनाएर शिक्षकहरू नाच्दै गाउँदै गरिरहेका थिए। शिक्षकहरूको आन्दोलनलाई विद्यार्थी संगठनले पनि एकैबद्धता जनाएको छ। शिक्षकहरूको जायज माग पूरा गर भन्दै उनीहरूले माग गरेका छन्। बिहिबार साँझ आन्दोलन र शिक्षक र सरकार बीच वार्ता भए पनि वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। शिक्षकहरूले सरकारले संसदमा दर्ता गरेको शिक्षा विधेयकको विरोध गर्दै अनिश्चितकालीन आन्दोलन सुरु गरेका हुन्। काभ्रेमा तत्काल विद्यालयको पठनपाठन सुचारू नगरे कारवाही गर्ने स्थानीय तहका मेयर अध्यक्षले चेतावनी दिएका छन्। शुक्रबार धुलीखेलमा बसेको स्थानीय तहमा अध्यक्ष प्रमुखहरूको जिल्ला स्तरीय बैठकले तत्काल विद्यालयहरूमा पठनपाठन सुचारू गर्न निर्देशन दिएका हुन्। मोबुद्ध नगरपालिका प्रमुख कुसाङ लामाको संयोजकत्वमा बसेको बैठकले एक विज्ञप्ति जारी गर्दै बन्द रहेको विद्यालय तत्काल सुचारू गर्न निर्देशन दिएका हुन्। अनिश्चितकालीन विद्यालय बन्द गरेर शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहँदा विद्यार्थीहरूको अधिकार हनन भएको उनीहरूको ठहर छ। विद्यालय बन्दको कारण बालबालिकाको विद्यालय जाने अधिकारबाट वञ्चित हुन पुगी शिक्षामा ठूलो असर भएकाले सबै सरोकारवालाहरू संवेदनशील र गम्भीर भई तत्काल विद्यालय सञ्चालन गर्नुपर्ने निष्कर्ष स्थानीय सरकारहरूका नेतृत्वहरूले निकालेका छन्। यदि तत्काल विद्यालय सञ्चालन नगरेमा स्थानीय सरकारले संविधानमा रहेको संवैधानिक व्यवस्था अनुसार पठन पाठन सुचारू गर्न बाध्य हुने विज्ञप्ति मार्फत शिक्षकहरूलाई चेतावनी दिएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहले लिने प्रस्ताव उचित नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासंघको दोस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले विद्यालय शिक्षा सम्बन्धी विधेयकमा प्रस्तावित व्यवस्थाले माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहले गर्न नसक्ने समेत बताउनु भएको छ। शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिँदा कसरी उपयोग गर्ने कुरामा मात्र सीमित हुन सक्ने अवस्था बन्न सक्ने भएकाले प्रश्न उठ्न सक्ने उहाँले बताउनु भएको छ। नेता नेपालले अधिकारको विकेन्द्रीकरणको कुरा सोचेर पालिका तहमै माध्यमिक तहसम्मको अधिकार दिएको भन्दै अहिले नै संविधान संशोधन हुने अवस्था नरहेको जिकिर गर्नुभएको छ। उहाँले सडकमा उत्रेका शिक्षकहरूको जायज मागलाई सम्बोधन गर्न सरकार गम्भीर हुनुपर्ने जिकिर समेत गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले संसदमा दर्ता गराएको शिक्षा विधेयक फिर्ता लिन माग गरेको छ। विधेयकले शिक्षकको माग सम्बोधन नगरेको भएकाले सरकारसँग विधेयक फिर्ता लिन माग गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनु भएको छ। उहाँका अनुसार संसदमा दर्ता भएको शिक्षा विधेयकले अस्थायी शिक्षकको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा र शिक्षकहरूको सवाल, अस्थायी अवधिको गणना, बढुवा प्रधानाध्यापक नियुक्ति, सरुवा, कार्य सम्पादन, मूल्याङ्कनको कुरालाई विधेयकले सम्बोधन गर्न नसकेको हुनाले सरकारले संसदमा दर्ता गरेको शिक्षा विधेयक अविलम्ब फिर्ता लिएर सरकारवालासँग वार्ता संवाद गरी अघि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले सरकारलाई शैक्षिक वातावरण नबिथोल्ने, शिक्षकहरूको माग सम्बोधन गर्न माग गर्नुभएको छ। शिक्षक महासंघको माग र आन्दोलनलाई समर्थन र एकबद्धता रहेको पनि उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले शिक्षकहरू विद्यालय बन्द गरेर सडकमा आउन बाध्य हुनु दुर्भाग्य भएको बताउनु भएको छ। उहाँले शिक्षकहरूले उठाएका मागहरू संवेदनशील रहेको भन्दै त्यसबारे सरकारलाई जिम्मेवार बन्न र तुरुन्त समस्या समाधान गर्न ध्यान आकर्षण गराउनु भएको छ। शिक्षकहरूको जारी आन्दोलनका सन्दर्भमा शुक्रबार आफ्नो धारणा राख्दै कोइरालाले दक्ष जनशक्ति उत्पादनमा तल्लो कक्षाबाट राम्रो शिक्षा दिनुपर्ने बताउनु भएको छ। शिक्षकहरूका मागहरू केही व्यवहारिक, कानूनी र संवैधानिक छन्। दक्ष जनशक्ति उत्पादनमा तल्लो कक्षाबाटै राम्रो शिक्षा दिनुपर्छ। व्यवहारिक कारणले त्यसो हुन सकेको देखिन्न। यस्ता मागहरू तुरुन्त सम्बोधन गरौं, कोइरालाले यसअघि लेख्नु भएको थियो। कानूनी रूपमा शिक्षा क्षेत्र सबल गराउन शिक्षकहरूको भूमिकाको उच्च मूल्याङ्कन गर्दै विधेयकमा आवश्यक प्रावधान समेटौं र यो आन्दोलन आजै सहमतिमा टुङ्ग्यौं उहाँको भनाइ रहेको थियो। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य ईश्वरी नेउपानेले नयाँ दलहरूलाई फेसबुके पार्टीको रूपमा टिप्पणी गर्नुभएको छ। केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै कांग्रेसमाथि ठूलो चुनौती आइसकेकाले अब जनताले समस्या बोल्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी जनताको विषयमा बोल्नुपर्ने हो। हामी हाम्रो विषयमा कति बोल्ने? हाम्रो लागि अहिले च्यालेन्ज धेरै छन्। अहिले फेसबुके पार्टी आइसके, त्यो 7 दिनमा बन्द त हुँदैन होला नि। फेसबुकमा हाम्रो सहमहामन्त्रीलाई खुकुरी हानेको विषय हेर्नुहुन्छ भने एउटालाई मात्रै होइन अरूलाई पनि छप्काइदिए हुन्छ भन्ने आइरहेका छन्। समाज कतातिर जाँदैछ उहाँको भनाइ रहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरु बरालले प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण मिनाहाको सम्बन्धमा छलफल गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले त्यसबारे प्रमुख सत्तारूढ दल भएको हिसाबले कांग्रेसले पनि प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु पर्ने बताउनु भएको छ। शुक्रबार पार्टीको केन्द्रीय समिति बैठकमा नेता बरालले एयरपोर्ट निर्माणपछि महँगो ब्याज तिर्नु परेको भन्दै ऋण मिनाहा नभए पनि एक दिन चीनले विमानस्थलमा कब्जा जमाउने दिन आउन सक्ने बताउनु भएको छ। हामीले पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट महँगोमा बनायौं, अहिले चर्को ब्याज तिरिरहेका छौं। उहाँले भन्नुभयो, प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, हामीले अभिभावकत्व लिएर प्रधानमन्त्रीलाई भन्नुपर्छ र भ्रमणमा ऋण मिनाहा गर्ने बारे पहल लिनुपर्छ। यदि ऋण तिर्न नसके अरू मुलुकमा जस्तै विदेशीको हस्तक्षेप हुने निश्चित रहेको उहाँको भनाइ रहेको छ।
कलाकार दीपक राज गिरीले राजनीति गर्न लाइसेन्स लिनुपर्ने व्यवस्था गर्नुपर्ने भन्दै व्यङ्ग्य गरेका छन्। लाइसेन्स लिने व्यक्तिले मात्रै राजनीति गरे नेपालको धेरै समस्याको समाधान हुने उहाँले टिप्पणी गर्नुभएको छ। राजनीति गर्ने लाइसेन्स लिनुपर्ने स्ट्रिम विकास गरौं, दीपकले सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्। त्यो बाहेक अन्यले राजनीति गरे कारवाही हुने हो भने यो देशको आधा समस्या सकिन्छ। शिक्षा विधेयक प्रति असन्तुष्टि जनाउँदै देशभरका शिक्षक बुधबारदेखि काठमाडौँमा आन्दोलनरत छन्। राजनीतिक दलको सदस्यता लिन नपाउने लगायत विधेयकमा समेटिएपछि शिक्षक आन्दोलित भएको टिप्पणी भइरहेका बेला दीपकले यस्तो व्यङ्ग्य गरेका हुन्। सङ्खुवासभाको 5 खपन नगरपालिकामा जाँड रक्सी खाएर प्रहरीमाथि आक्रमण गर्ने 3 जना पक्राउ परेका छन्। 5 खपन 7 का 32 वर्षीय महेश कटुवाल, 27 वर्षीय बसन्त कटुवाल र 24 वर्षीय विष्णु कटुवाल पक्राउ परेका जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक इन्सपेक्टर राजकुमार लामिछानेले बताउनु भएको छ। इन्सपेक्टर लामिछानेका अनुसार बुधबार राति 11:30 बजेको समयमा उनीहरूले जाँड रक्सी खाएर बजारमा होहल्ला गरी बजार नै आतंकित बनाएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय बनाबाट खटिएका प्रहरीले उनीहरूलाई सम्झाउँदा प्रहरी हवलदार सन्तोष राईमाथि नै आक्रमण गरी घाइते बनाएको प्रहरीको भनाइ छ। अहिले प्रहरी हवलदारको उपचार भइरहेको छ। पक्राउ परेका 3 जनामाथि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम अनुसन्धान भइरहेको इन्सपेक्टर लामिछानेले बताउनु भएको छ। बाँकेको बडुवा नगरपालिका 6 मा रहेको जयन्दु बाल सुधार गृहमा भएको झडपपछि 9 जना थुनुवा फरार भएका छन्। फरार भएकाहरू कहाँका हुन् र कहिलेदेखि बाल सुधार गृहमा थिए भन्ने विषय खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डागीले जानकारी दिनुभएको छ। उहाँका अनुसार फरार रहेका सबैको खोजी गर्न प्रहरी परिचालन गरिएको छ। झडपका क्रममा 10 जना घाइते भएका थिए। घाइते मध्ये एकको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। झडपमा रूपन्देहीको कञ्चन गाउँपालिका 4 का सुलभ केसीको मृत्यु भएको थियो। प्रहरी नायब उपरीक्षक डाँगीका अनुसार उनीहरू अपहरण, शारीरिक बन्धन तथा जबरजस्ती करणीको मुद्दामा बाल सुधार गृहको थुनुवामा थिए। थुनुवाले सुधार गृहको भवनका झ्यालका सिसा, रेलिङ बार भत्काएका छन् भने प्रहरीले चारैतिरबाट भवनलाई घेरेर राखेको छ। प्रहरीका अनुसार बाल सुधार गृहमा रहेका 2 मोटरसाइकल, एउटा कम्प्युटर तोडफोड गर्नुका साथै प्रहरीको पोसाकमा पनि आगजनी गरेका थिए। दाङको तुलसीपुर बस पार्कमा मध्यरातमा एकजना गाडी धनीमाथि खुकुरी प्रहार भएको छ। तुलसीपुर उपमहानगरपालिका 13 बखरियाका 34 वर्षीय रणदेव बस्नेतमाथि तुलसीपुर 5 बस पार्कमा खुकुरी प्रहार भएको हो। बस्नेत गाडी साहु हुन्। खुकुरी प्रहारबाट उनको हातको नाडीमा गहिरो चोट लागेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी ठाकुर पोखरेलले बताउनु भएको छ। नाडीको नसा पनि काटिएको हुँदा घाइतेलाई राति नै थप उपचारका लागि बाँकेको कोहलपुर मेडिकल कलेजमा रिफर गरिएको डीएसपी पोखरेलले जानकारी दिनुभएको छ। बस्नेतमाथि खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले घटनाको केही बेरमै तुलसीपुर 10 राई खलियानका 28 वर्षीय राममणि चौधरीलाई नियन्त्रणमा लिएको थियो। चौधरीले नै बस्नेतमाथि बस पार्क स्थित हिमालयन होटल नजिकै खुकुरी प्रहार गरेको बस पार्क प्रहरी इन्चार्ज प्रहरी सहायक निरीक्षक सन्तोष आचार्यले जानकारी दिनुभएको छ। मकवान जिल्लाको हेटौडा उपमहानगरपालिका 1 स्थित भिन्तुना पथमा सन्चो अस्पतालका डाक्टरलाई कुटपिट गरिएको घटनामा संलग्न रहेका मध्ये थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले हेटौडा 12 सिग्रेनीका 36 वर्षीय जीवन लामालाई हेटौडा 15 रातो माटेबाट हिँडिरहेको अवस्थामा पक्राउ गरेको हो। यसअघि हेटौडा 12 सिग्रेनीकाकै सुनिल पाखरिन, रमा प्रधान, रमिला प्रधान, रोहन प्रधान र अनुप प्रधानलाई पक्राउ गरेको थियो। जिल्ला अदालतले पक्राउ परेका बाहेक घटनामा संलग्न थप 5 जनाको नाममा आइतबार पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएका मध्ये 2 जना पक्राउ परे भने अन्य 3 जनाको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभएको छ।
72 वर्षीय सासूलाई विगत 15 वर्षदेखि बोक्सी आरोप लगाएर दुर्व्यवहार गर्ने गोर्खाकी एक बुहारी पक्राउ परेकी छन्। बोक्सीको आरोप लगाई दुर्व्यवहार गरेको भन्दै पीडितले जाहेरी दिएपछि शहीद लखन गाउँपालिका 6 बतासेकी चमेली भनिने विपना श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। उनीलाई हिरासतमा राखी बिहिबार बोक्सीको आरोप शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। आफूमाथि बोक्सीको आरोप लगाई अपमान र बेइज्जत गरेको भन्दै पीडित महिलाले गत भदौ 29 गते प्रहरीमा जाहेरी दिएकी थिइन्। काट्छु मार्छु भनेर डर धम्की दिने गरेको पीडित महिलाले आरोप लगाइन्। बक्सी लाग्छ भनेर आफ्नै नाति नातिना छुन पनि दिन्न, अरूको नाति नातिना खेलाउँछु, आफ्नो नाति नातिना नजिक पर्नै दिन्न उनी भन्छन्। मेरो छोरालाई कहिले बक्सीको छोरा भन्छे, कहिले बोक्सीको पोइ भन्छे, कहिले मारिदिन्छु भनेर लाठो उचालेर आउँछे। अचकाली भएर प्रहरी गुहार्न परेको उनको भनाई रहेको छ। फिफिया नामको एप मार्फत अनलाइन बेटिङ गराएर 11,27,000 ठगी गरेको आरोपमा पक्राउ परेकी एक महिलालाई प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा भोजपुर हतुवागढी गाउँपालिका 6 घर भई हाल काठमाडौँ टोखा नगरपालिका 6 बस्ने 28 वर्षीय दादीकी शेर्पा राई रहेकी र निजले फुटबल लगायत अनलाइन खोलेको विज्ञापन राखेर बेटिङ मार्फत 11,27,000 ठगेको अनुसन्धानबाट खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। उहाँका अनुसार सामाजिक सञ्जाल मार्फत साथी बनाएर इमेल आइडी बनाउन र फिफिया एप इन्स्टल गर्न लगाउनका साथै बैंक खाता लगायतको बायोडाटा विवरण अपडेट गर्न लगाएर पीडितलाई सोही एपबाट हुने आर्थिक कारोबार नेपालमा कानून बमोजिम छ भनी विश्वास दिलाई ठग्ने गरेको अनुसन्धानबाट खुलेको छ। विभिन्न देशबीच हुने फुटबल लगायत अनलाइन खेलेको विज्ञापन राखेर उनले सट्टेबाजी खेलमा 90 मिनेटभित्र फाइदा हुने भन्दै उक्त रकम ठगेको भेटिएकाले निज विरुद्ध प्रचलित कानून बमोजिम ठगी तथा सट्टाबाजी सम्बन्धी कसुरमा अनुसन्धान एवं कारबाहीका लागि टेकु स्थित जिल्ला प्रहरी परिषद पठाइएको प्रवक्ता रेग्मीले बताउनु भएको छ। यति एयरलाइन्सको विमान जाँचबुझ गर्न गठित समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। समितिले बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई प्रतिवेदन बुझाएको हो। गत माघ 1 गते काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको 9N ANC विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटना भएको थियो। दुर्घटनाबारे विस्तृत जाँचबुझ गर्न समिति गठन गरिएको थियो। समितिले आगामी दिनमा यस किसिमको दुर्घटना हुन नदिन सुझाव सहितको प्रतिवेदन पेश गरेको हो। प्रतिवेदन अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड बमोजिम 2 महिनाभित्र सार्वजनिक हुने मन्त्रालयले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा चंगा, ड्रोन, बेलुन लगायत नउडाउन नेपाल नागरिक उड्डयन प्राधिकरणले आग्रह गरेको छ। विमानस्थल नागरिक उड्डयन कार्यालयले हिजो शुक्रबार एक सूचना निकालेर उडान तथा अवतरणको समयमा पटक पटक चंगा, ड्रोन, बेलुन उडाउने गरेको पाइएको र यसबाट उडान सुरक्षामा गम्भीर असर पर्न सक्ने तर्फ सचेत रहन अनुरोध गरेको हो। चंगा, ड्रोन, बेलुन, लेजर लाइटले उडान सुरक्षामा पार्ने जोखिमतर्फ ध्यान दिएर यस्ता गतिविधि नगर्न र नगराउन सम्बन्धित सबैलाई सूचना मार्फत सूचित गराएको छ। साथै प्राधिकरणले अटेर गरी यस्ता काम गरेमा कानून अनुसार कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। साउदी अरबमा 2 महिनाको अवधिमा 47 जना नेपालीको मृत्यु भएको छ। चालु आर्थिक वर्षको साउन 1 देखि असोज 2 सम्म मात्रै 47 जनाको मृत्यु भएको साउदीको रियाद स्थित नेपाली दूतावासले जनाएको छ। मृत्यु हुनेमा सबैभन्दा बढी प्राकृतिक कारण देखिएको छ। 25 जनाको प्राकृतिक कारणले र 7 जनाले आत्महत्या गरेका छन्। 5 जनाको कार्यस्थल दुर्घटना, 3 जनाको सडक दुर्घटना, 2 जनाको हत्या र 1 जनाको डुबेर मृत्यु भएको हो। 4 जनाको भने मृत्युको कारण खुलेको छैन। दूतावासका अनुसार मृत्यु भएका मध्ये 38 शव नेपाल फर्काइसकेको र बाँकी 9वटा शव फर्काउने प्रक्रिया भइरहेको छ। गत आर्थिक वर्ष साउदीमा 176 जना नेपालीको मृत्यु भएको थियो। त्यस्तै साउदीका विभिन्न अस्पतालमा 4 जना नेपाली कोमामा रहेको पनि दूतावासले जानकारी दिएको छ। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।